नमस्कार, हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी काठमाडौँ महानगरपालिका मेयर र उहाँको गतिविधि र यता सङ्घीय सरकारले गरेको हस्तक्षेप, उहाँका दृष्टिकोणले हस्तक्षेप भन्ने सन्दर्भमा केन्द्रित हुनेछौँ। बालेन्द्र शाह बेला बेला स्ट्याटस लेख्नुहुन्छ सामाजिक सञ्जालमा, त्यो स्ट्याटस अलि उग्रै हुने गर्छ। कहिले सिंहदरबारमा आगो लगाउने कुरा गर्नुहुन्छ, कहिले उहाँ सरकारी अफिस र मन्त्रीहरूको अगाडिका घरका फोहोरहरू नउठाउने कुरा गर्नुहुन्छ, कहिले सडक विभाग अगाडि एक ट्रक धुलो लिएर गएर खनाइदिनुहुन्छ। एउटा क्रान्तिकारी विचार उहाँले देखाइरहनु भएको छ। त्यो कति सही कानुनी राज्यका लागि, कति गलत, त्यो छुट्याउनु पर्ने एउटा बाध्यता पनि अवश्य नै देखिएको छ, किनकि निरन्तर रूपमा उहाँले त्यो क्रियाकलाप दोहोऱ्याइरहनु भएको छ। अब उहाँलाई कामै गर्न नदिएको आक्रोशमा उहाँले चाहिँ यसो गर्न बाध्य भएको भन्ने जस्तो अभिव्यक्ति उहाँको आउँछ, आशय उहाँको आउँछ। र पछिल्लो समय ओलीजीलाई उहाँले गम्भीर आरोप लगाउनु भएको छ। गिरिबन्धु टी स्टेटका विषयमा लिएर उहाँले बोलिरहनु भएको छ। 1000 करोडको काण्ड लुकाउनको लागि न्यु रोडमा मैले गरिरहेको काम, फुटपाथलाई मैले बनाउँदै थिएँ, त्यसलाई रोकियो र पुरानो स्थितिमा ल्याइयो, यो उहाँले विषयान्तर गर्नको लागि गरेको भनेर उहाँ बोलिरहनु भएको छ, स्ट्याटस लेखिरहनु भएको छ। सङ्घीय सरकारले किन स्थानीय सरकारलाई सहयोग गर्दैन, एउटा प्रश्न हो। यदि त्यस्तै हो भने, होइन भने आफ्नो कार्यक्षेत्र कति र आफ्नो कार्यक्षेत्र अनुसार काम गर्नको लागि स्थानीय तहहरू किन तयार छैनन्? फेरि अर्को पाटो पनि होला कानुनी राज्यको लागि, त्यो पनि त होला। यिनै सेरोफेरोमा केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ पूर्व मेयर काठमाडौँ महानगरपालिकाका विद्यासुन्दर शाक्य, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
बालेन्द्र शाह तपाईँपछि मेयर बनेर आउनुभयो, उहाँलाई त अहिले कामै गर्न दिएका छैनन् रे। सङ्घीय सरकारले हस्तक्षेप गर्ने, केही गर्न खोज्यो भने वडा अध्यक्षहरू घेराबन्दी गर्ने, के हो यस्तो यो?
तपाईँले बुझ्न खोजेको सायद न्यु रोडको होला, हिजो जुन लफडा भयो त्यही विषय होला।
लफडा भयो नि त त्यहाँ,
भने योभन्दा अगाडि, हिजोभन्दा अगाडि नै मैले एउटा इन्टरभ्यू दिएको थिएँ, बोलेको थिएँ केही मिडियामा। सबैले आफ्नो आफ्नो अधिकार क्षेत्र बुझ्नुपर्छ। यो वडा अध्यक्ष वडा अध्यक्ष बिच लडाउने काम गर्नु हुँदैन, स्थानीय स्थानीय बिच लडाउने काम गर्नु हुँदैन। जो व्यापारी त्यहाँ व्यापार गरेर आफ्नो गुजारा चलाउँछु भनेर त्यहाँ आन्दोलनमा जाने परिस्थिति ल्याउनु हुँदैन। गरी खाने वातावरण राज्यले बनाइदिनुपर्छ भनेर बोलेको थिएँ। नभन्दै त्यसको भोलिपल्ट त्यहाँ लफडा भएको मैले पनि हेरेँ, मैले पनि सुनेँ पनि, यो सबै मिडियामा पनि आएकै कुरा हो। यसमा विवाद गर्नुपर्ने कारण केही पनि थिएन। मैले अस्ति पनि भनेको छु, आज पनि फेरि दोहोऱ्याएर जान्छु, विवाद त सकिसक्यो, फेरि पनि नयाँ विवाद ल्याउन सक्छन्। तर अहिले पनि के हो भने सबैको आफ्नो अधिकार क्षेत्र छ। पहिला त्यहाँ जुन किसिमको निर्णय भयो, स्थानीय वडा अध्यक्षले हामीसँग सल्लाह भएन, स्थानीय व्यक्ति हामीसँग सल्लाह भएन भन्ने सिंह भयो। त्यसपछि गएर त्यहाँ गएर सडक विभागसम्म पुग्यो। सडक विभागले मेरो कार्यक्षेत्र केही गर्नु पर्यो, मसँग समन्वय गरेर मात्र गर्नु भनेर पत्राचार गर्यो। पत्राचार गरेर पटक पटक गरेर गर्दा फेरि व्यवस्था भयो भने पुनर्निर्माण गरिदियो, जस्ताको त्यस्तै बनाइदियो भन्दा पनि नबनाएपछि राज्यले बनाएको भन्ने किसिमको त्यहाँ आएको छ। आउँदाखेरि अब त्यहाँ विवाद कहाँ आउँदा मैले खनेको तिमीले किन पुरेको, मैले बिगाएर तिमीले किन बनाएको भन्ने किसिमको हो।
सरकारको हस्तक्षेप त्यहाँ पुग्यो।
अब त्यही यथास्थितिमा राख्यो भने के हुन्छ त? त्यहाँको व्यापार व्यवसाय के हुन्छ, स्थानीयहरूको पीडा के हुन्छ, कसले बुझ्ने हो त्यो? भन्दाखेरि सडक विभागले मेरो कार्यक्षेत्रभित्र म काम गर्छु, त्यसको क्षतिपूर्ति जसले खनेको उसलाई तिराउँछु भनेछ। सायद त्यो प्रक्रियामा उहाँहरूको जाला। त्यस कारण यसलाई चाहिँ अब त्यो हो नि, मेरो वडाध्यक्ष बिचमा पनि विवाद गर्नुपर्ने विषय होइन, वडाध्यक्ष वडाध्यक्ष बिच पनि विवाद गर्नुपर्ने विषय होइन, स्थानीय स्थानीय बिच पनि त्यहाँ विवाद गर्नुपर्ने विषय होइन।
न्यु रोडको त्यो केसमा वडा अध्यक्ष तयार हुनुभएछ पहिला सुरुमा, होइन? न्यु रोडको त्यो क्षेत्रमा फुटपाथ अलिकति बढाउने, किनकि लाखौँ मान्छेहरू त्यहाँ हिँड्नुपर्छ, व्यापारिक दृष्टिकोणले मोटर बाटोभन्दा बढी त्यहाँ फुटपाथको आवश्यकता पर्यो भन्ने एक खाले समझदारी मेयर साहब र वडा अध्यक्षको भइसकेपछि अगाडि बढे। अब समस्या किन निम्ति आएछ फेरि?
होइन, तपाईँले बुझ्नुपर्ने भनेको त्यो न्यु रोड क्षेत्र तिनवटा वडा पर्छ प्रत्यक्ष रूपमा। 22 वटा जुन न्यु रोड गेटबाट छिर्छौँ 22 वटा पर्छ, शालिगबाट यसो दायाँतिर लाग्छौँ 24 वटा पर्छ, बायाँतिर लाग्छ 22 र 23 वटा पर्छ। सानो छ तर तिनवटा वडा छुन्छ, सबैको साझा हो। अब त्यहाँ एउटा वडाले सहमति दिएको, अर्को वडाले असहमति दिएको भन्दैछ। त्यो वडाले असहमति जनाउनै पाउँदैन, जबकि सडक विभागले सिङ्गो काठमाडौँ महानगरपालिकालाई मेरो कार्यक्षेत्रमा तिमीले हात नहाल है भनिसकेपछि मेरोतिर भन्ने आउँछ र त्यहाँ? उहाँले नबुझेको हो कि बढी बुझे हो, या कसैलाई चाहिँ नि चाकरी गर्न खोजे हो, उहाँले आफूले बोल्नै पाउनु।
सडक विभागको कार्यक्षेत्रभित्र भयो,
जब सिङ्गो चाहिँ काठमाडौँ महानगरपालिकाले गरेको कामलाई यो मेरो कार्यक्षेत्र तिमीलाई मलाई नसोधी केही पनि नगर भनिसकेको अवस्थामा वडाले मेरो क्षेत्र भन्न पाउँछ?
मेयर बालेन शाहको अभिव्यक्ति सुन्यो हामीले, त्यो सडक विभागले हस्तक्षेप गर्ने सडक होइन, त्यो महानगरपालिकाले बनाएको सडक, त्यो महानगरपालिकाले गर्छ भन्नुभयो नि उहाँले।
होइन। त्यसैले कार्यक्षेत्र बुझ्नुपर्छ, बुझाइदिनुपर्छ। एउटा त्यहाँको कानुनी सल्लाहकारहरू पनि छन्, उनले पनि बुझाइदिनुपर्छ। अर्को त्यहाँ कर्मचारीहरू पनि छन्, उनले पनि बुझ्छन्। जनप्रतिनिधिले कतिपय कुरा सबै थाहा नहुन सक्छ, थाहा नभएको कुरा सोध्नु पनि पर्छ, समन्वय गर्नु पनि पर्छ। यो सडक मात्र होइन, धेरै निकायहरू छन्। अहिले पनि काठमाडौँ महानगरपालिका म मेरोभन्दा पनि धेरै गुनासो छ। मेलम्ची आयोजनासँग गुनासो छ, हामी बनाउँछौँ, मेलम्चीले फेरि पाइप राख्न नदिने भनेर मैले रोक्न सक्छौँ, जसको लागि पानी ल्याउनै खोज्दैछ। विद्युत प्राधिकरण अन्डरग्राउन्ड केबलिङ गर्दैछ, सहमत नदिँदा के हुन्छ, फेरि आकाशमाथि तार जान्छ, बनाउनु दिनै पऱ्यो, त्यो फोहोर हुन्छ। त्यस कारण सबैसँग समन्वय गर्ने हो। यदि मेरो क्षेत्रबाट केही पनि गराउँदैन भने पानी पनि नआउने हुन्छ, बत्ती पनि नबल्ने हुन्छ, सडक पनि नबन्ने हुन्छ। कुनै पनि वडाले यो मेरो मात्र वडा भन्न पाउँदैन। मानव तपाईँको यो घर छ भने यो घर अगाडिको बाटो मेरो, म यहाँ पार्किङ गर्न पाउँछु भन्न पाउँछ? पाउँदैन। त्यसै गरी मैले पनि पाउँदैन। मेरो घर अगाडि म यहाँ इँटा थुपार्छु, मेरो घर अगाडि तपाईँको अधिकार छैन, तपाईँ हिँड्न पाउनुहुन्न भन्ने पाउँदैन भनेर भन्न पाउँछ? पाउँदैन। त्यो कुरा चाहिँ सबैले बुझ्नुपर्छ।
मेयरले बुझेनन् त्यो कुरा, कार्यक्षेत्रभन्दा बाहिर गयो हो, तपाईँ स्पष्ट रूपमा जनतालाई बुझाउने गरी भनिदिनुहोस् न।
यो जब सडक विभागले पत्राचार गरिसकेपछि मानव तपाईँलाई कसैले उजुरी गर्यो, मानव अहिले विवाद आएर कहिले पासपोर्टको आएछ, कहिले नागरिकताको आएछ, कहिले सर्टिफिकेटको आउँछ, आइसकेपछि सम्बन्धित निकायले बोलाएपछि जानुपर्छ। के हो त, छिनोपान त हुनु पऱ्यो नि। या मैले तपाईँको या तपाईँले मेरो या कसैले तपाईँको विरोध मेरो विरोधमा उजुरी हालिदियो भने नागरिकताको होस्, कहीँ प्रमाणपत्रको आउँछ, कसै प्रमाणपत्र कारणले राजीनामा दियो भने समाजले सुन्न पाउँछ होइन, कहीँ चाहिँ यो पासपोर्टको कुरा आउँछ। त्यो सम्बन्धित होइन, सम्बन्धित ठाउँमा आइसकेपछि जस्तै उसले सडक विभागले पत्राचार गरिसकेपछि यो मेरो कार्यक्षेत्र होइन, तपाईँको होइन मेरो भन्दा त्यहाँ विवाद त गर्नु पऱ्यो नि त
प्रश्न उठेपछि जवाफ दिनुपर्छ। फेरि महानगरले पत्र नि पठाए अरे, त्यसको जवाफ आएन भनेर फेरि बालेन शाहले भन्दै हुनुहुन्छ।
होइन। जवाफ नआएपछि त्यो पत्र त हामीले थाहा हुनु पऱ्यो नि त। सडक विभागले लेखेको पत्र सबै सार्वजनिक भयो, सहमत दिएको पत्र त आएन। सहमति मागेको अर्थ सहमति नदिँदाखेरि दिएको ठहरिँदैन। जस्तै मैले कहीँ पनि निवेदन दिँदैमा, एप्लिकेसन दिँदैमा मैले रोजगार पाएँ भनेर हुन्छ, जाँच दिँदैमा पास भएँ हुन्छ, मैले जाँच दिएपछि पास हुन्छ भनेर मलाई कन्फिडेन्ट होला।
हुँदैन, अप्रुभल नोटिफिकेसन आउनु।
कुनै मैले जाहिरको लागि निवेदन दिँदाखेरि जाँच दिँदा पास हुन्छ भने म कन्फिडेन्ट होला। जबसम्म रिजल्ट हुँदैन पर्खिनुपर्छ। त्यहाँ पनि सडक बेला पत्राचार गरेको भए पत्रको जवाफ नआएपछि ताकेर गर्नु पर्थ्यो, यस मौखिक रूपमा संवाद गरेर अगाडि बढ्नु पर्थ्यो भनेर
अब सङ्घीय सरकार सिधै गएर त्यहाँ चाहिँ फेरि पुर्न थाल्नु हिजो बनाएको चिज त्यो कति जायज? फेरि यो एक खाले वार द्वन्द्व जस्तो देखियो नि यहाँ।
होइन। यो अनावश्यक भएर के अनावश्यक
यो सिधै जानु पर्थ्यो, भौतिक मन्त्रालयले हस्तक्षेप गर्नु पर्थ्यो त्यहाँ,
हस्तक्षेप उसको कामै हो त्यो, उसको त जिम्मेवारी नै हो नि, होइन उसको जिम्मेवारी नै हो।
कामै हो त्यो होइन। बन्दै होला, सडक विभागले हेर्छ, महानगर हेर भनेर नोट
जस्तै ल मानव तपाईँ काठमाडौँ यहाँ पानी आएन, कसको जिम्मेवारी? वार्डले पानी दिन सक्छ? वार्ड कार्यालयले तपाईँ निवेदन दिने हो, धारोको लागि सिफारिस पाउनेहरू मात्र हो। पानी दिने को हो? केयुकेल हो। त विद्युत बत्ती चाहियो, कहाँ जान्छौँ? विद्युत प्राधिकरण जान्छौँ होइन। टेलिफोन कहाँ जान्छौँ? नेटको काम कहाँ अन्तै हुन्छ क्या। विभिन्न निकायहरू छन्, त्यो सबैसँग समन्वय गर्नुपर्छ। तपाईँ एउटा ठाउँ नगरपालिकामा गएर त्यो पाउनुहुन्छ, पानी पाउनुहुन्न, सिफारिस पाउनुहुन्छ, बत्ती पाउनुहुन्न, बत्तीको सिफारिस पाउनुहुन्छ। अरू थुप्रै सेवा, मालपोतको सेवा पनि वडाबाट सिफारिस गर्छ, जान्छ, त्यहाँबाट जान्छ।
केही चिजहरूमा मिडिएटरको काम भूमिका खेल्छ होइन, समन्वय।
समन्वय। जस्तो तपाईँ लालपूजा बनाउनु भयो, वडाले सिफारिस चाहिन्छ, तपाईँ कर तिरेर सिफारिस लिएर जानुहुन्छ, दिने निकाय मालपोत हो, नाभि छ, विभिन्न निकाय चाहिँ समन्वय गरेर जानुपर्छ। यो समन्वयको अभावमा अनावश्यक पैसा खर्च भयो। कसको पैसा? तपाईँ हाम्रो पैसा होइन है। अनावश्यक त्यहाँ द्वन्द्व भयो। मैले पनि हिजो त्यहाँ मलाई भिडियो क्लिप पठाएको थियो साथीहरूले, पठाएको त्यहाँ वडा कराएको छ, मेरो वडामा मसँग समन्वय किन भट्काएको भन्छ। ए सडक भए तिमीले किन भट्काएको मसँग समन्वय भन्छ सडक विभाग। नगर प्रहरीको त्यहाँ सयौँ सङ्ख्यामा गराएको छ, त्यहाँ ए गरेर कराइरहेका छन्। नगर प्रहरीको विरोधमा स्थानीयहरू कराइरहेका छन्। अनावश्यक रूपमा द्वन्द्व गराउने काम गर्यो, अनावश्यक रूपमा राज्यको शक्ति दुरुपयोग गर्ने काम हो। यस्तो गर्नु हुँदैन।
यसको बीज बालेन शाह भन्ने तपाईँलाई लाग्छ? यसको बीज यो रोप्ने काम बालेन शाहले गर्नुभयो भन्ने लाग्छ? उहाँले कार्यक्षेत्र भुलिदिनु भयो, त्यो कार्यक्षेत्र भुलिसकेपछि
जसले आफ्नो कार्यक्षेत्र बाहिर गएर काम गर्छ जिम्मेवार उही हुन्छ।
उहाँले मापदण्डको कुरा गर्नुभएको छ है। अब लाखौँ मान्छेहरू हिँड्ने ठाउँमा फुटपाथको मापदण्ड के हुनुपर्छ थाहा छ वडा अध्यक्षज्यू? तपाईँको ओडामा पनि पर्दैन भनेर अर्का एकजना वडा अध्यक्षलाई जवाफ दिएको हामीले सुनेका थियौँ। मैले कहीँ घर लिएर जान लागेको होइन, त्यहीँ मान्छेहरू हिँड्नको लागि सहजीकरण गर्न लागेको हो। रोड चाहिने ठाउँमा रोड ठुलो बनाउने, मोटर हिँड्ने ठाउँमा रोड नचाहिने, मोटर नहिँड्ने ठाउँमा, मान्छे हिँड्ने ठाउँमा फुटपाथ ठुलो बनाउने के गल्ती भएको छ र भन्दै हुनुहुन्थ्यो उहाँ। आशय त्यस्तो थियो
होइन, त्यो भने अनावश्यक रूपमा द्वन्द्व चर्काउने, दुईजना अध्यक्षलाई द्वन्द्व गराउने खेल खेल्यो, एकछिन रमाइलो होला होइन। आमा आलीमा बसेर दुईजनालाई लडाउन पाएपछि गोरु लडाएर जस्तो तमासा हेर्छौँ नि हामी, लडाएर आनन्द लिने काम यो जुन गलत काम हो, त्यसो गर्नु हुँदैन। त्यो वडा अध्यक्षको कार्यक्षेत्र मात्र होइन, उसले सहमत दिन पनि पाउँदैन, सडक विभागले असहमत जनाउनु पनि पाउँदैन। कार्यक्षेत्र सडकको, सडक विभागले पत्राचार गरिसकेपछि विवाद आएको छ। मैले पनि हेरेँ, त्यो क्लिप हेरेँ, एकजना अध्यक्षले अलिअलि बढा हुन्छ, मेरो सहमति छ, म कहाँ चाहिँ त्यहाँ के सेक्सुअल ह्यारेसमेन्ट भयो भनेर उजुरी आएको छ।
भन्छन्।
कसले उजुरी हाल्न गयो त्यहाँ? त्यो त देखाइदिनु पऱ्यो नि। को महिलाले त्यहाँ गएर मेरो त्यस्तो भयो भने चाहिँ त्यस्तो असनको के हुन्छ त भन्नुहोस् ल। असन तपाईँ छिट्नु भएछ दसैँ, अहिले दसैँ तिहार होइन, आज एकचोटि दसैँ त्यहाँ असनतिर जानु, इन्द्रचोकतिर जानुहोस्, त्यहाँ एक इन्चीको पनि पेटी छैन।
ठेलमठेल दसैँ तिहारमा जाँदाखेरि त हिँड्नै पर्दैन, ठेलिएर जाइन्छ।
अनि त्यहाँ के भयो भने त्यहाँ महिलाहरू हिँड्नु नहुने हो, पुरुषहरू सबै दोषी हो? के भन्न खोजेको के थियो? असन जानुहोस्, इन्द्रचोक जानुहोस्, या चोकचे गल्ली जानुहोस्, या भेरासिङ जानुहोस्, या किलागल जानुहोस्, या त्यहाँ होतोतिर जानुहोस्, त्यहाँबाट जाँदा मानव अहिले तपाईँले जुन होइन जुन पेटी भयो यहाँ भनेछ, यहाँबाट जाने कहाँ हुने नि?
बालेन शाहले जुदाउनु खोजेको चाहिँ होइन, वडाध्यक्षको बिचमा विचार फरक पर्यो।
ल उसले चाहिँ एउटा वडा पनि एउटा अरू वडा हुने, त्यहाँबाट जाँदा अर्को वडा आइहाल्छ नि त। तपाईँले भन्नुहोस् एयरपोर्ट कसको? त्यो वडाले चाहिँ मेरो कार्यक्षेत्र भन्न पाउँछ? बस पार्क कसको? त्यो मेरो कार्यक्षेत्रभित्र पर्छ? टुनीखेल कसको? यहाँ म परेड खेल्न दिनु आर्मीलाई छिराउनु भन्न पाइन्छ? त्यो आफ्नो कार्यक्षेत्र र आफ्नो जिम्मेवारी भयो नि।
ती वडाध्यक्षले पनि बुझेनछन् त्यसो भए होइन, ती वडाध्यक्षहरू मेयरले नबुझे त्यसो भए
अब भने जो जसले त्यो चाहिँ नि मेरो भनेर करायो त्यो नबुझेको यो आफ्नो भन्दा बाहिरको अधिकार क्षेत्र। जस्तै अब त्यहाँ प्लेन कुर्छ, कहिले हामी त्यहाँ तपाईँ तिनकुनेतिर जानुहोस्, या इमाडोलतिर जानुहोस्, माथिबाट आकाश प्लेन होइन, तपाईँ हेर्नुहोस् त्यहाँ प्लेन जाँदाखेरि त्यहाँ बस्नेहरू हामी पहिलोपटक जाने त्यहाँ बस्न सकिँदैन।
जरुरी थिएन।
अब यहाँबाट प्लेनको रुट चेन्ज गर्न भन्न सक्छौँ तपाईँ हामी? डिस्टर्ब भयो माथिबाट प्लेन हामी त्यहाँ सुत्न सकेनौँ भन्न पाउँछ कि पाउँदैन? त्यो रुट चेन्ज गर भन्यो भने अन्त पनि त्यस्तै आवाज आउला।
तपाईँ पूर्व
त्यसैले सबैले चाहिँ आफ्नो कार्यक्षेत्र र जिम्मेवारी नबुझ्दाखेरि कहिलेकाहीँ चाहिँ के हो भने म अधिकार सम्पन्न भन्दैमा मानव प्रहरीसँग अधिकार छ नि, तपाईँले केही नगरेर ठुन्डियो भने के हुन्छ? प्रहरीलाई ठुन्ने छ, सोधपुछ गर्न पाउँछ, 24 घन्टा ठुन्लाई उसलाई कसैले सोध्नु परेन, कसैले सोध्नु परेन, त्यो अधिकारको दुरुपयोग हुन्छ।
अधिकार पनि छ,
तपाईँलाई लगेर ठुन्ने या 24 घन्टासम्म ठुन्ने, भोलि आएर छोडिदियो के हुन्छ? केही पनि नगरी बिहान छोडिन्छ नि, बेलुका लगेर एक रात ठुन्निन्छ। त्यस्तो गऱ्यो भने के भने त्यो अधिकारको दुरुपयोग भयो, तपाईँको मानव अधिकार हनन भयो, उसको अधिकार के उसले भन्नु पऱ्यो तपाईँको यो गल्ती गर्यो, तपाईँको बारे यस्तो उजुरी आएको छ, तपाईँको बारे यो कुरा बुझ्नु पऱ्यो भन्नुपर्छ।
मेरो अधिकार त हनन भयो नि त।
नभनिकन तपाईँलाई रिसमा आवेशमा आएर मेरो अधिकार प्रयोग गर्छु भन्न थाल्यो भने त्यो अधिकारको प्रयोग हो भने अधिकार दुरुपयोग हो।
तपाईँ पूर्व मेयरको हिसाबले अहिले त्यहाँ जुन फुटपाथको विवाद छ, त्यो फुटपाथको विवादमा अहिले गर्न खोजिएको कामको कुरा गरौँ है, त्यो आवश्यकता कि अनावश्यकता
तपाईँले म मिडियाकर्मीहरू तपाईँ मार्फत मिडियाकर्मीलाई अनुरोध गर्न चाहन्छु, अहिले जुन पेटी भयो मेरो कार्यकालमा सुरु भएको पुनर्निर्माणको काम हिजो जस्तो थियो बिग्रिएकोलाई मेरो कार्यकालमा सुरु भयो, सम्पन्न अहिले भयो, भर्खरै सम्पन्न भयो। सुरुवात मेरो कार्यकालमा, अहिले सम्पन्न अहिले भर्खर भयो। भर्खरै सम्पन्न भएको काम तत्कालै फेरि भट्काउनु पर्ने आवश्यकता किन पर्यो? त्यसको पुस्त्याइ हुनुपर्छ। त्यो खर्च त भयो नि त। कि मैले त्यहाँ छोडिसकेपछि तत्कालै अब हिजोको मेयरले बनाएको काम अब म रोक्छु या भड्काउँछु भनेको भए अरू थप खर्च हुने त थिएन, थप खर्च होइन, थप खर्च हुनेवाला त थिएन, करोडौँ त्यहाँ खर्च भइसक्यो नि त।
होइन, अझ अलि विस्तार गरौँ, फुटपाथलाई थप विस्तार गरौँ।
अब त्यो स्वर बन्न कसले तिर्छ? मानव त अहिले तपाईँ कुनै ठाउँमा छ वडा अध्यक्ष मानव, तपाईँले वडा अध्यक्ष माने या मेयरै माने, तपाईँले एउटा भवन बनाउनु भयो, म आउन साथ बेठिक थियो भने किन त्यो माथि बनाउनु दिएको? रोक्नु पर्थ्यो नि त्यो बेला। जति तपाईँले भने त्यही रोकेर यो ठिक थिएन भनेर अर्को प्रक्रियामा जान सकिने। बनाएसम्म हेरिराख्ने, 2 वर्षसम्म हेरिराख्ने, 2 वर्षपछि बेठिक छ भनेर जाँदाखेरि त्यहाँ खर्च त भयो नि। कसले बनायो? के मेरो कार्यकालमा बदमास भयो कि अहिले भयो?
त्यसो बदमासी गरे हो
भने पैसाको त राज्य मैले खर्च गरेँ भने राज्यकै पैसा हो, अहिले खर्च पनि राज्यकै पैसा हो भनेर राज्यको पैसा त दुरुपयोग भयो नि त। हिजो किन नरोकेको? बेठिक थियो भने त हिजो रोक्नु पर्थ्यो नि। न वडा अध्यक्षले रोके।
होइन। अहिले उहाँले देख्नुभयो, अहिले मेयर भनेर आइसकेपछि बालेन शाहले देख्नुभयो यहाँ धेरै मान्छेहरू हिँड्छन्, त्यसकारण यसलाई अलिकति ठुलो बनाऊ भन्न खोज्ने उहाँको आवश्यकता कि अनावश्यकता?
तपाईँ मार्फत म एकचोटि भन्न चाहन्छु, जो जसले यो चर्चा गरेर हामी यहाँ गरेर आउनु भन्दा उहाँहरूलाई एकचोटि त्यो बाटोबाट गएर असनतिर त्यहाँबाट निस्कने त्यो जब 200 मिटरको, त्यो 200 मिटरको बाटो, 200 मिटरको बाटो, 200 मिटर पछि कहाँ जाने, जाने कहाँ?
त्यो चाहिँदैन थियो तपाईँको त डिप्लोमेटिक जवाब,
ल मानौ म यहाँबाट न्यु रोड गेटबाट छिरेँ, जुद्ध शालिग छिरेँ, जुद्ध शालिग उता गएँ, त्यसपछि जाने ठाउँ कहाँ,
त्यो आवश्यकता होइन। त्यसमा तपाईँले देखेँ त्यो जति जति फुटपाथ थियो त्यति नै इनफ थियो।
जाने कहाँ हुने त? एउटा तपाईँ एकचोटि यो क्यामेरा लिएर त्यो बाटोमा हिँड्नुहोस्, एकचोटि हिँड्नुहोस् न, अनि अनुभव गर्नुहोस् क्या। उहाँहरूलाई पनि कोठामा बसेर मात्र हेरेर योजना बनाउँछ क्या, फिल पनि हेर्नुपर्छ।
बालेन शाह ठिक छ, तपाईँ कुरा बुझेँ, जनताले पनि बुझे। बालेन शाह स्ट्याटस लेख्नुहुन्छ नि, तपाईँलाई कस्तो लाग्छ? एउटा महानगरपालिकाको मेयर बेला बेलामा अस्ति सडक विभाग अगाडि एक ट्रक धुलो लगाएर खनाइदिनु भयो, सम्भवतः त्यसको रिफ्लेक्सन हो भनेर उहाँलाई लागेको छ अहिले फेरि। र उता गिरिबन्धुको थाहा छ 1000 करोड खाएको भनेर ओलीजीलाई थ्रेट पनि दिइरहनु भएको छ। कस्तो लाग्छ तपाईँलाई त्यो स्ट्याटसहरू हेर्दाखेरि? तपाईँको अध्यक्ष पनि हो है फेरि ओलीजी।
मैले ओलीजी मात्र होइन, मेरो पार्टी अध्यक्ष पनि पूर्व प्रधानमन्त्री पनि हो, होइन, देशकै पूर्व प्रधानमन्त्री पनि हो, मेरो पार्टीको श्रद्धेय अध्यक्ष पनि हुनुहुन्छ। विषय एउटा छ, विषयान्तर गर्नलाई कहिले के गर्छ, त्यस्तो गर्नु हुँदैन, त्यसले आफ्नै हाइट घटाउँछ। आकाशमा हेरेर ठोक्दाखेरि के हुन्छ? अहिले मैले तपाईँहरूलाई बलियो छ भने कुट्न थाल्यो भने के हुन्छ? तपाईँ सहन्छ, तर मलाई राम्रो कसैले भन्दैन।
ओलीको ठाडो हस्तक्षेप भयो न्यु रोडको पेटीमा।
म बहादुर होइन, म बहादुर होइन। तपाईँ केही नभएको केही म बाटोमा हिँडेको कसैलाई पिटेर हिँड्ने म बहादुर होइन, म त कार हो, कार होइन, जसले बाटोमा हिँडेको त्यसै हुने। अब विषय कहाँ छ? अस्ति पनि न्यु रोडको विषय छ, विषयान्तर गर्नलाई मिडिया र देशवासी र विदेशवासीहरूलाई चाहिँ भ्रममा पार्नको लागि यो त रिङ रोडको कुरा निकालेको छ। अहिले कहाँ छ? मेरो पार्टी अध्यक्षलाई गाली गरेछ, पूर्व प्रधानमन्त्रीलाई गाली गरेछ। विषय त्यो हो।
त्यो एउटा सानो विषयमा पूर्व प्रधानमन्त्री फेरि के वार गरिरह्यो भने, फेरि पूर्व प्रधानमन्त्री किन वार गरिरह्यो भने?
बस्नु पर्ने सानो विषयमा अब त्यसमा किन जोड्नु होइन? पूर्व प्रधानमन्त्री जोड्नुपर्ने विषय नै होइन, होइन। फोहोरकै कुरा गरौँ, दबाब दिनको लागि कसैले त्यहाँ सडक विभागको अगाडि फोहोर फाल्ने भयो भने भोलि फोहोर सडक विभागले पनि दुई ट्रकलाई त्यहाँ फालिदियो भने के हुन्छ?
काठमाडौँका जनताले धुलो सुहाउनु पर्यो मेयर के अरे मन्त्रीज्यू,
तपाईँ यसो कल्पना गर्नुहोस्, होइन, ठुलो होइन, तपाईँ मार्फत भन्न चाहन्छु, यदि त्यस्तै किसिमले दबाब दिनको लागि कहीँ पनि त्यहाँ धेरै ठाउँमा बाटो नबनेका छन्, अहिले पनि हिलामे बाटोहरू छन्, ढलखन्डा बिग्रिएका छन्, सबैको वडा अध्यक्ष घर अगाडि फोहोर फाल्न थाल्यो तपाईँ के हुनुहुन्छ? वडा अध्यक्ष के हुन्छ? पुरस्कृत गर्नुहुन्छ, स्याबास भन्नुहुन्छ? एक पोको फोहोर फाल्दा 15,000 जर्मा गरिरहेछ होइन। अहिले त महानगरको नियमअनुसार सहर सफा राख्ने क्रममा जर्मान गरेर अनि आफैले फोहोर फाल्न मिल्छ कि मिल्दैन? ल भन्नुहोस्, तपाईँले एक पोका फोहोर फाल्यो भने 15,000 जर्माना, एक ट्रक फाल्यो कति जर्माना हुन्छ? अरूले फाल त फाल, नफाल भन्नुपर्ने, आफैले फालाउने नि।
आफै एक ट्रक लिएर गएर खनाइदिने,
त्यसै गरी भोलि वडा अध्यक्षको घरमा फोहोर फाल्यो भने के हुन्छ?
जनताले फालिदिने हो होइन।
जता भन्छ नि त पानी आएन, ल अध्यक्षको घरमा फोहोर फालेपछि पानी आउँछ, बाटो बनेन अध्यक्षको घरमा पानी यो फोहोर फालेपछि बाटो बन्छ भनेर त्यो विद्रोह हो।
यो विद्रोहको शैली अपनाउन बाटो दिने त तपाईँकै मेयर हो भनेर भन्न मिल्यो।
त्यो तपाईँले अघि भने शब्द चाहिँ त्यो क्रान्तिकारी, त्यस्तो क्रान्तिकारी सबै जनताले देखाउन थाल्यो भने के हुन्छ? के हुन्छ? तपाईँ कल्पना गर्नुहोस् त, राम्रो छ नि त। तपाईँ हामी पनि जाउँ, बाटो पानी आएन भने जाउँ, बत्ती आएन भने जाउँ, यो महसुल बढी भयो घटाउ भनेर पनि दबाब दिनुलाई मेयरको अगाडि या वडा अध्यक्षको अगाडि फोहोर फाल्ने काम गरौँ भन्यो भने के हुन्छ? त्यस्तो काम गर्नु हुँदैन।
काम गर भने हो, मैले काम गर भने हो।
यो चाहिँ के भने यो गलत नजिर स्थापित हुने
8-10 वर्षदेखिको धुलो जनताले खान परेको छ, मेरा जनताहरू चाहिँ धुलोमा बसे, तपाईँ एकचोटि खाएर हेर्नुहोस् भनेर इन्डिकेट गरे अरे उहाँले।
होइन। कसलाई के लाग्छ उसको व्यक्तिगत बुझाइ होइन, समग्र मैले गरेको गतिविधिलाई अरूलाई असर पार्छ कि पार्दैन हेर्ने हो। म खुसी हुनलाई गर्ने होइन। राजनीति गर्ने मान्छेहरूले किन राजनीति गरेका छन्? सबै मान्छेले राजनीति गर्न सक्दैनन्, सामान्य व्यक्ति सबै व्यक्ति राजनीतिमा आउन पनि सक्दैन। राजनीति गर्ने मान्छे हामीले राजनीति गरेर मलाई लाग्छ अरू जति पनि राजनीतिमा लागेका छन् उसले आफूले पनि दुःख गरेर अहिले वर्तमान र भोलिका सन्ततिलाई सुख दिन सकिन्छ कि भनेर मिहिनेत गरिरहेका छन्, आफूलाई भनेर होइन। अब बाटका केही होलान्, तर समग्र राजनीति गर्ने मान्छेहरूको हेऱ्यो भने जीवन अस्तव्यस्त छ, धेरैको जीवन अस्तव्यस्त। त्यसैले सबै व्यक्ति राजनीतिमा आएका छन्, आउन पनि चाहँदैन। उसले भनेको आफूले दुःख गरेर भोलि समाजलाई सुख दिन सकिन्छ कि देशलाई अग्रगमनतर्फ लग्न सकिन्छ भनेर त्याग गरिरहेका छन्, समर्पण गरिरहेका छन्। सबै बदमास भन्ने होइन।
बालेनको बाटो सही छैन भने तपाईँलाई लाग्यो, निष्कर्ष निकाल्नु त।
म भए कसैलाई पनि गाली गरेँ, म 5 वर्ष मेयर भएँ, न राष्ट्रपतिलाई गाली गरेँ, न प्रधानमन्त्रीलाई गाली गरेँ, न मन्त्रीलाई गरेँ, न सचिवलाई गरेँ, न प्युनलाई पनि कुचिकालाई पनि गाली गरेँ।
तपाईँले कामै गर्नु भएन अनि गाली गर्नु भएन भन्नुहुन्छ बालेन शाहले, मैले काम गर्न आएको थिएँ, काम गर्न दिएनन् अनि गाली गर्नु पर्यो।
अब भट्काउने मात्रै काम हो।
यो त तपाईँले बुझेको पनि भट्काए मात्र काम हुने भयो, बनाएको कामै नहुने भयो।
भत्काउने कुरा तपाईँले
अहिले भनेको ल त्यही पेटी भनेको चाहिँ पेटी बनाएर आएको मै हो, अब त्यही भट्काएपछि काम हुने भयो।
हो त, तपाईँले बनाउनु थाले
हिजो बनाउन कसैले चासो राखेन, त्यो त्यहाँ बाहिर राख्न कसैले चासो राखेन, कुनै मिडियाले त्यो देखाएन। अहिले भड्काउन सबै मिडिया त्यहाँ पुगेका छन् भन्दाखेरि हाम्रो सोच कतातिर गइरहेछ, कतातिर लान खोजिरहेछ।
यो भत्काउने काम
यसले समाजलाई चाहिँ अग्रमन्त्र लग्न सहयोग गरेन
साकेज्यू, भत्काउने नै कुरा गर्नुभयो तपाईँले। बालेन शाहले अस्ति पनि गौशालामा डोजर चलाउनु भयो, नक्सा पासको कुरा आउँछ, नक्सा पास नगरिएका संरचनाहरूको कुरा आउँछ, होइन, सडक मिचिएका कुराहरू आउँछ। हिजो काठमाडौँ महानगरपालिकाले गल्ती गरे कि आज परिस्थिति अर्को भयो कि यो के भयो? यो नक्सा पासको कुरा बारम्बार उठ्ने,
होइन। कतिपय कुरा मैले भर्खर भने नि, मभन्दा मेरो कार्यशैली फरक छ, मेरो नीति पनि फरक छ। म कसैलाई पनि गाली गलौज गर्ने बानी पनि छैन, गाली नगर्ने पक्षमा समन्वय सहकार्य गर्ने भन्ने हो। यो मात्र होइन, त्योभन्दा पहिला पनि कति जिल्ला अदालत भड्काउँछौँ भन्ने पनि आयो, समाचारहरू आयो होइन। तपाईँले हेर्नु, तपाईँको मिडियामा पनि आयो होला सायद, धेरै मिडियामा आएको थियो होइन।
त्यही त, नक्सा पास नभएका संरचनाहरू
सब सम्राट भट्काउँछु भन्नुभयो, म भए के भन्दा के हो त्यो बुझ्ने हो। त्यसमा सरकारी निकाय पहिलेदेखि नक्सा पास गर्ने चलन थिएन, अब त्यसलाई चलन ल्याउनुपर्छ भनेर हामीले भनेको छ। एक हातले लिने अर्को हातले सहयोग गर्ने भनेर नीति हामीले ल्यायौँ। सरकारलाई हामीले सहयोग गर्नुपर्छ। जस्तै सामुदायिक विद्यालयहरू मैले नक्सा पास गरेर त्यो भवन सबै म बनाइदिन्छु भनेको छु। भवन बनाउने जिम्मा मेरो हो, सामुदायिक विद्यालय बनाउने जिम्मा कसको? हाम्रो होइन। हस्पिटल बनाउने जिम्मा हाम्रो होइन। मैले लगानी गरेँ त्यहाँ, हस्पिटल बनाएँ, कतिपय ठाउँमा लाल पूर्जा छैन त्यहाँ, कतिपय स्कुल बनिरहेको छ लाल पूर्जा छैन। हिजो गुठीको जग्गामा बनिरहेको छ, अहिले गुठीले मेरो जग्गामा किन बनाएको भने त्यहाँ विवाद गरिरहेका छन्। त्यो त बसेर समाधान गर्ने हो, बसेर समाधान गर्ने हो।
समन्वय गर्नु पर्यो।
जस्तै अब एकचोटि त्यस्तै आयो, चर्चामा आयो, त योभन्दा ठुलो प्रहरले चाहिँ नि पेटे सबै मिच्यो भनेर पनि आयो हो। तपाईँले त्यो बेला न्युज हेर्नु, प्रहरले कति फोटो पनि आयो, यो मैती देवीतिरको धेरै चर्चा पनि भयो, प्रहरले चाहिँ पेटी मिच्यो भन्ने भयो है होइन।
त्यो हटाए पनि बालेनले पछि बिट हटाइसक्यो त्यहाँबाट।
त्यो ठुलो कुरा होइन। त्योभन्दा ठुलो कुरा 5 रोपनी जग्गा कमल पोखरी प्रहरी ब्रिज थियो त्यहाँ, तपाईँलाई याद छ? कमल पोखरी जाँदा अहिले कमल पोखरी जुन पोखरी छ त्यसको ठ्याक्क दक्षिणपछि पहिले त प्रहरी कार्यालय थियो।
हजुर,
5 रोपनी जग्गा हामीले ल्यायौँ त्यो पोखरी विस्तार गर्नको लागि, तर कहीँ हामीले प्रहरीलाई गाली गरेनौँ, तिमीहरूले मिचेर बस्यो भनेका छैनौँ, सहकार्य गऱ्यौँ, प्रहरीसँग डायलग गऱ्यौँ, यो ठाउँ हामीलाई चाहियो, तपाईँले छोड्यो, बरु मालीगाउँतिर उहाँले ठाउँ खोज्यो, मालीगाउँ बनाउला, हामी सहयोग गरेर झन् 40-50 लाख हामीले खर्च गरिरहेका छौँ। प्रहरीले आफैले कहीँ पनि बनाएको छैन, त्यो कुरा बुझिरहेको है। अहिले जहाँ पनि बिट त असनमा हेऱ्यौँ, असनमा पनि छ, न्यु रोड हेऱ्यौँ, न्यु रोडमा छ, कसले बनाइदियो दिएको छ भन्दा हामीलाई प्रहरी आवश्यक छ, तपाईँहरू हामी कहाँ बस्दियो भनेर प्रहरीले जनशक्ति छैन भन्दा पनि पैसा छैन बरु बनाइदिन्छौँ, व्यापारीहरूले हामी बनाइदिन्छौँ, त्यहाँका स्थानीय क्लबहरूले स्थानीय जनताले बरु हामी त्यो बिद हामी बनाइदिन्छौँ, बरु चिया पानीको हामी व्यवस्था गरेर तपाईँहरू बसिदिनु पऱ्यो भनेका छन्। अनि त्यसलाई चाहिँ राज्यको एउटा अङ्गलाई मिचेर खायो भनेपछि हुन्छ। अब राज्यको अङ्गलाई त त्यो भन्न नछोड्ने हो भने अब व्यक्तिको कुरा छोड्नुहोस्।
बाटो गलत छ, त्यसो तपाईँले देखे बाटो गलत छ।
त्यसकारण त्यसलाई चाहिँ नि म भएको त त्यसो गर्दिनँ, हलाललाई पनि भड्काइदिन्छु भनेर धम्काउँदिनँ, यो पुलिसले पनि जग्गा मिच्यो भनेर भन्दिनँ। पुलिस आर्मी भनेको उसले आफूले इच्छाले बसेको होइन, हाम्रो इच्छाले बसेको। अहिले पनि छन्, वीर त धेरै छन्। त्यसकारण
अन्तिममा छु, थोरै समय मात्र बाँकी छ, समय सकियो। अब स्थानीय सरकार, अहिलेकै काठमाडौँ महानगरपालिकाकै कुरा गर्ने हो भने स्थानीय सरकारले पनि साना कुरामा ठ्याक्कै हिर्काउन गएको जस्तो देखियो अहिलेको मन्त्रालयले, सङ्घीय मन्त्रीले। यो किन यस्तो हुन्छ र के कारण? तपाईँ हुँदा कस्तो थियो यो समन्वय सहकार्य किन हुँदैन?
होइन, मैले पहिला पनि भने नि, म हुँदा म चाहिँ नि कहीँ पनि बाहिर धेरै जसो बोल्दिनँ, सबै कुरा
के बालेन दलीय राजनीतिभन्दा बाहिरबाट आएको भएर काम गर्न गाह्रो भयो हो? किनकि त्यहाँ सबै राजनीतिक दलबाट वडाध्यक्षहरू छन्।
त्यस्तो होइन। यो सरकार भनेको चेन्ज भइरहेको हुन्छ, कर्मचारी चेन्ज भइरहेका हुन्छन्, कोही पनि होइन, सबै समन्वय हुने। तपाईँले नागरिकता लिन जाने सिधो को हो भने तपाईँले हेर्नुहुन्छ, तपाईँ प्रहरीमा कुनै काम थियो प्रहरी कुन पार्टीको भनेर तपाईँ हेर्नुहुन्छ, वडामा कुनै सिफारिस लिन जानु पऱ्यो भने तपाईँ कुन पार्टीको भनेर हेर्नुहुन्छ। चुनाव त भन्छ नि त, चुनावमा प्रतिस्पर्धा गर्नलाई एउटा पार्टीले त्यहाँ उसले जनप्रतिनिधिमा काम गरेन भन्ने हो, उसको भूमिका हेर्नु पऱ्यो। तपाईँले हिजो मलाई भोट नदिएको कारणले तपाईँमा काम गरेन भन्यो भने त्यो बेला भन्नुभयो, उसले त सबै काम गरिरहेको छ नि त। मेयरले पनि गर्नुपर्छ, वडा अध्यक्षले पनि गर्नुपर्छ, वडा सदस्यले पनि गर्छ, मान्यहरूले पनि गर्छ, मन्त्रीले पनि गर्नुपर्छ। अनि प्रधानमन्त्री हुने त कुनै कुनै दलको होला नि त, तर मैले एमालेको लागि मात्रै छु, म काङ्ग्रेसलाई मात्रै छु, म माओवादीलाई मात्रै हेर्छु भनेर हुन्छ? त्यस्तै हो भने अनि दलका सबै झोले हो भने, दलका कार्यकर्ता झोले हो भने अनि जो स्वतन्त्र उठेका उसलाई भोट हाल्दा के भन्थ्यो? अरूलाई गाली गरेर चर्चामा आउनु ठुलो कुरा होइन, सेवा गरेर चर्चामा आउनु पऱ्यो, सेवा दिनु पऱ्यो।
सेवा दिनु खोजे गर्न दिएनन्, उहाँको ठाउँ औँलो ठाडो परे त्यही नै हो। तपाईँले पनि बुझ्नु भएको छ।
अब त्यसो भए त्यहाँ न्यु रोडमा छ अरे, भोलि गएर एयरपोर्ट अगाडि एयरपोर्टमा मान्छे छिराउनु त्यहाँ खन्दै त भइहाल्छ, झन् चर्चामा आउने, त्यो अन्तर्राष्ट्रिय चर्चा हुनुभयो होइन। तिनकुनेतिर आएर दुईतिर खाल्डो खन्दिएपछि त झन् चर्चामा आउनु भइहाल्यो। एयरपोर्ट जान पाउनु, विदेश उड्न पाउँदैन, देश विदेशको सबै चर्चा आउँछ, किन प्लेन ल्यान्ड हुन पाउँदैन, ल्यान्ड भयो भने बाहिर निस्कन सक्दैन, दुईतिर खनिदिएपछि त सकेन।
चर्चा कमाउनु जे पनि गरिरहेको छ।
चर्चाको लागि दुई हजार चाहिन्छ, रातभर लगेर दुई तक लगेर खनिदिएर एक घन्टामा काम सकिहाल्छ
सुझाव, अन्तिम सुझाव दिनुहोस् न अहिलेका मेयरलाई, पूर्व मेयरको सुझाव के?
होइन। सबैले आफ्नो किसिमले जानेका छन्। मेरो अनुभव म भए के गर्छु, म अरूलाई धेरै सिकाउन चाहन्न, सबै कार्यशैली फरक हो। त्यहाँ सबैले चाहिँ सबैसँग सहकार्य समन्वय गर्नुपर्छ भने अहिले पटक पटक मैले दोहोऱ्याउन भनेको आज पनि दोहोऱ्याउन चाहन्छु। एकै ठाउँबाट वडा सदस्य पनि जितेको छ, वडा अध्यक्ष पनि जितेको छ, उपमेयर पनि जितेको छ, मेयर पनि जितेको छ, प्रदेश सांसद पनि जितेको छ, सङ्घीय सांसद पनि जितेको छ। अनि त्यसमा हेरेर कुनै चुनाव नलगेका व्यक्ति पनि समानुपातिकमा त्यहाँ मान्य भएका छन् भन्दा धेरै व्यक्ति एकै ठाउँको प्रतिनिधित्व गर्छ। सबैको एउटै उद्देश्य हो, त्यो ठाउँको विकास गर्नु, त्यो समृद्धिको लागि हो। चाहे सुखी नेपाली समृद्ध नेपाल हामी भनिरहेका छौँ, त्यसको लागि हो। तर त्यसको लागि के सबै बिचमा एक आपस समन्वय, एक आपसमा विश्वास हो, गाली गलोच होइन, एक आपसमा माया देखाउनु पऱ्यो। एकलाई गाली गरेर चर्चा हुन्छ, माया गरेको चर्चा हुँदैन। कुनै घरमा तपाईँ लोग्ने स्वास्थ्य मिलेर बस्यो भने त कहीँ चर्चा हुँदैन, जुन दिन झगडा हुन्छ त्यो चर्चाको विषय हुन्छ, चर्चा गर्नु।
मिलेर काम गर्नुहोस्, मिलेर, त्यति हो त तपाईँको सुझाव त्यही। हस्, तपाईँको विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
Thank you so much. दर्शक, आजको लागि समय सक्यो, आगे दिनुहोस्, नमस्कार।
Autograph, sir.
What's your name?